जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्।
नमस्कार, मौसम चौतारी कार्यक्रममा हार्दिक स्वागत गर्छौं। प्राविधिक मित्र राधिका ओझाका साथमा कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरेसँगै सहकर्मी रुक्मिणी पोखरेलका साथमा म विमला राई। आज हामी मौसम चौतारी कार्यक्रमको अर्को नयाँ श्रृंखला लिएर उपस्थित भएका छौं। मौसम चौतारी कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणबाट हरेक हप्ताको शुक्रबार बिहान 8 बजेको अंग्रेजी समाचारपछि प्रसारण हुन्छ। मौसम चौतारी कार्यक्रमलाई तपाईले विश्वको जुनसुकै ठाउँमा बसेर रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर www.radionepal.gov.np मा लगन गरेर अथवा facebook.com/radionepalमा अथवा मोबाइल एप्स मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ।
मौसम चौतारी कार्यक्रम जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाको प्रायोजनमा प्रसारण हुने गर्दछ। यस कार्यक्रमको मूल उद्देश्य आम जनमानसमा मौसम सम्बन्धी सचेतना अभिवृद्धि गर्नुका साथै जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जारी गर्ने मौसम पूर्वानुमान सूचना, चेतावनी तथा मौसम सम्बन्धी जानकारीहरू देशको 77वटै जिल्लाका सर्वसाधारणको पहुँचमा पुर्याउनु हो। मौसम पूर्वानुमान महाशाखाले मौसम पूर्वानुमान सम्बन्धी सेवा प्रवाह गरी मौसमजन्य गतिविधिको कारणले हुने जनधनको क्षति न्यूनीकरणमा महत्वपूर्ण भूमिका निभाउँदै आएको छ। सर्वसाधारणलाई आवश्यक मौसम पूर्वानुमानदेखि हवाई, कृषि लगायतका सरोकारवालालाई आफ्नो स्रोत र साधनले भ्याएसम्मका मौसम पूर्वानुमान तथा मौसम सम्बन्धी जानकारी निशुल्क रूपमा नै प्रदान गर्दै आएको छ। यस महाशाखाले मौसम पूर्वानुमानलाई आधुनिकीकरण गरी भरपर्दो र जनउपयोगी सेवा प्रदान गर्ने र मौसम सजग समाजको विकास गर्ने नीति लिएको छ। मौसम चौतारी कार्यक्रम यसै नीति अन्तर्गत नेपाली समाजमा पुग्ने प्रयास स्वरूप सञ्चालन गरिएको हो। रेडियो कार्यक्रम मौसम चौतारी आम श्रोतालाई मौसम सम्बन्धी जानकारी सहित सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। हामी कार्यक्रम मार्फत चेतनाको दियो जगाउन चाहन्छौँ। यसका लागि यहाँहरूको साथ र सहयोग पाउने आशा एवं विश्वास हामीले लिएका छौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। मौसम चौतारी कार्यक्रम रेडियो नेपाल र जल तथा मौसम विज्ञान विभागको सहकार्यमा उत्पादन गरिएको हो। मौसम चौतारी कार्यक्रमको आजको श्रृङ्खलामा ज्ञान मञ्च, आगामी साताको मौसम पूर्वानुमान, मौसम सम्बन्धी सामान्य ज्ञान अर्थात् हाजिरी जवाफका लागि प्रश्न सोध्नेछौँ। सही जवाफ दिने श्रोतालाई पुरस्कार स्वरूप रु 300 को रिचार्ज दिनेछौँ। कार्यक्रममा श्रोता सहभागिताका लागि जानकारी र सचेतना बढाउने गीत पनि राख्ने नै छौँ। कार्यक्रमको अन्त्यसम्म सुन्दै रहनुहोला।
जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्।
के तपाई किसान हुनुहुन्छ या उद्योगी व्यवसायी हुनुहुन्छ अथवा कहीँ कतैको यात्रा गर्दै हुनुहुन्छ?
जहाँ जे गर्दै हुनुहुन्छ मौसमको जानकारी लिन नभुल्नुहोस् है। जल तथा मौसम विज्ञान विभाग तपाईको सेवामा छ। मौसम सहित अन्य धेरै जानकारी दिन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाको सहकार्यमा कार्यक्रम मौसम चौतारी
हरेक हप्ताको शुक्रबार बिहान 8:15 बजे केवल रेडियो नेपालमा।
कार्यक्रम मौसम चौतारी।
कार्यक्रम मौसम चौतारी।
मौसम चौतारी सुनेमा धेरै ज्ञान पाइन्छ।
तपाई रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ। अबको क्रममा ज्ञान मञ्च।
आजको ज्ञान मञ्चमा
मनसुन र नेपालमा यसको प्रभावको बारेमा चर्चा गरिनेछ। हामीले सुन्दै आएको शब्द हो मनसुन। मनसुन शब्दको अर्थ के हो त? ध्यान दिएर सुनौ। मनसुन अरबी शब्द मौसमीबाट आएको हो, जसको अर्थ ऋतु हुन्छ। ऋतु परिवर्तनसँगै हावाको बहावमा पनि परिवर्तन हुन्छ। गर्मीयाममा हावा समुद्रबाट जमिनतिर बहन्छ भने जाडोयाममा बहाव परिवर्तन भई जमिनबाट समुद्रतिर बहन्छ। यसरी निश्चित समयमा दिशा परिवर्तन हुने समग्र वायुको प्रणालीलाई मनसुन भनिन्छ। नेपालको सन्दर्भमा भने गर्मीयामको मध्य जेठदेखि मध्य असोजसम्मको अवधिलाई मनसुन भनेर पनि चिनिन्छ। उक्त समयमा नेपालमा वार्षिक वर्षाको करिब 80% वर्षा हुने गर्दछ। त्यसैले मनसुन अवधिलाई वर्षायाम पनि भनिन्छ।
घरमा होस् या बाहिर जाँदा मौसम हेर्नुहोस्, खेतबारीमा काम गर्दा मौसम बुझ्नुहोस्।
घरमा होस् या बाहिर जाँदा मौसम हेर्नुहोस्।
नेपालमा मनसुनी हावा कहाँबाट प्रवेश हुने गर्दछ त?
मनसुनमा दक्षिण एसियामा अरेबियन सागर र बंगालको खाडीबाट हावा जमिनतर्फ बहन्छ। नेपालमा भने बंगालको खाडीबाट जलवाष्पयुक्त हावा दक्षिण पूर्वी दिशाबाट भित्रिने गर्दछ, जसलाई मनसुन प्रवेश भनिन्छ। तर मनसुन सुरु भइसकेपछि कहिलेकाहीँ अरेबियन सागरबाट पनि जलवाष्पयुक्त हावा नेपाल भित्रिने गर्दछ।
मौसम हेरी काम गरे जीवनको रक्षा।
गर्न सकिन्छ हामीले सम्पत्ति सुरक्षा।
अब केही बेर नेपालमा हुने मनसुनको प्रक्रिया, यसको विशेषता बारे पनि चर्चा गरौँ। गर्मीयाममा जमिन तातेसँगै जमिनसँगै सम्पर्कमा रहेको हावा तातो भई माथितिर उठ्दछ, जसले गर्दा जमिन आसपासको हावामा चाप कम भई न्यून चापीय क्षेत्र बन्दछ। तर समुद्री सतहमा जमिनको तुलनामा तापक्रम कम हुन्छ र हावाको चाप बढी हुन्छ। हावा जहिले पनि बढी चाप भएको स्थानबाट कम चाप भएको स्थानतर्फ बहने गर्दछ। फलस्वरूप गर्मीयाममा समुद्रबाट जमिनतर्फ हावा बहने गर्दछ। दक्षिण एसियामा गर्मीयाममा प्रभाव जमाउने मनसुनी हावाको वास्तविक उत्पत्ति भने दक्षिणी गोलार्धको मास्करिन आयरल्यान्डमा हुने गर्दछ। उत्तरी गोलार्धको गर्मीयाममा, दक्षिणी गोलार्धमा भने जाडोयाममा हुन्छ। यस समयमा दक्षिणी गोलार्धको मास्करिन आइल्यान्ड आसपास उच्च चापीय क्षेत्र बन्छ र मनसुनी हावा यहीँबाट पश्चिमतर्फ छड्के मोडिँदै भूमध्यरेखा पार गर्दछ। यसै समयमा दक्षिण एसियामा हिमालयको दक्षिणी समथर भूभाग नेपालको दक्षिणमा न्यूनचापीय क्षेत्र बन्दछ, जसलाई मनसुन ट्रफ भनिन्छ। भूमध्यरेखा पार गरेको मनसुनी हावा मनसुन ट्रफतिर बहने क्रममा दिशा परिवर्तन गरी पश्चिमबाट पूर्वतर्फ बहन थाल्दछ। यो हावा सोमालिया नजिकै समुद्रमा उच्च गति लिई हिन्द महासागर हुँदै दक्षिण एसियातर्फ अगाडि बढ्छ। यस हावाले हिन्द महासागरबाट धेरै जलवाष्प बोकेको हुन्छ। भारतीय प्रायद्वीपमा आएपछि यो दुई भागमा बाँडिन्छ। एउटा शाखा अरब सागरतिर अघि बढ्छ भने अर्को शाखा बंगालको खाडीतर्फ अगाडि बढ्छ। बंगालको खाडीको शाखा पनि दुई भागमा बाँडिन्छ। एउटा पूर्वतर्फ म्यानमारतिर लाग्दछ भने अर्को उत्तरतर्फ बंगलादेशतिर लाग्दछ। यसरी उत्तरतर्फ लम्किएको यो मनसुनले दिशा परिवर्तन गरी नेपालमा दक्षिण पूर्वी वायुको रूपमा प्रवेश गर्दछ। नेपालमा प्रवेश गरेको मनसुनले साधारणतया एक हप्ताभित्र नै पश्चिम नेपालसम्म प्रभाव जमाउने गर्दछ।
जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्।
नेपालमा मनसुन र वर्षाको चक्र कस्तो हुन्छ त? दक्षिण पूर्वीबाट प्रवेश गरेको मनसुन नेपालमा सरदरमा मध्य जेठदेखि मध्य असोजसम्म वर्षा गराउँछ। तर मनसुनको चारै महिना एकनासले पानी पर्दैन। मनसुनी वर्षा 3 दिनदेखि एक हप्ताको सक्रिय एक्टिभ स्पेल र निष्क्रिय ब्रेक स्पेल अवधिहरू आलो पालो गरी परिचालन हुने प्रकृतिको हुन्छन्। मनसुन सक्रिय अवधिमा ठूलो क्षेत्रमा लगातार झरी पर्दछ भने मनसुन निष्क्रिय अवधिमा खण्डित र कम वर्षा हुने वा वर्षा नहुन पनि सक्छ। मनसुन सक्रिय अवधिमा मनसुन धेरै शक्तिशाली हुँदा मुसलधारे वर्षा हुने गर्दछ भने मनसुन निष्क्रिय अवधि धेरै लामो भएमा खडेरी लाग्ने गर्दछ। मनसुनका प्रभावहरू के के हुन् त? अब केही बेर यसबारे चर्चा गरौँ। समयमै मनसुनको आगमन र पर्याप्त वर्षा भएको खण्डमा मनसुनको कृषि उत्पादनमा समेत सकारात्मक प्रभाव हुन्छ। नेपालको अर्थतन्त्र कृषिमा आधारित भएकोले मनसुनको अर्थतन्त्रमा पनि ठूलो प्रभाव हुन्छ। विद्युतीय उत्पादनमा समेत मनसुनको प्रत्यक्ष प्रभाव रहने गर्दछ। नेपालको पहाडी जमिनमा अधिक वर्षाका कारण मनसुनको समयमा पहिरोको जोखिम रहन्छ भने नदी छेउछाउमा रहेका तराईका समथर भूभागमा बाढी र डुबानको समस्या पनि आइपर्छ।
रेडियो टिभी पत्रिका र फेसबुक ट्विटरमा मौसमको खबर अब सबको घर घरमा।
श्रोता, अब लागौं मौसम विवरणतर्फ।
आगामी हप्ताको मौसम पूर्व अनुमान।
साताको सुरुमा देशभर आंशिकदेखि सामान्य बदली रही अपराह्न पश्चात थोरै स्थानहरूमा मेघ गर्जन, चट्याङ, हावाहुरी सहित वर्षाको सम्भावना देखिएको छ। साताको मध्य तथा अन्त्यतिर देशको पश्चिमी भूभागसहित बाँकी प्रदेशको पहाडी भूभागहरूमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहने सम्भावना रहेको छ। साताको मध्य तथा अन्त्यतिर सुदूरपश्चिमका केही र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित वर्षाको सम्भावना देखिएको छ। साथै यो साता धेरैजसो स्थानहरूको अधिकतम र न्यूनतम तापक्रममा हल्का बढ्ने देखिन्छ।
यो सामग्री तयार गर्ने मौसमविद सजिना शाक्य, सम्पादन गर्ने मौसम पूर्वानुमान महाशाखा प्रमुख डाक्टर अर्चना श्रेष्ठ, कार्यक्रममा विशेष सहयोग गर्नुहुने वरिष्ठ मौसमविद शान्ति कणेल र वरुण पौडेललाई धन्यवाद।
श्रोता, तपाईको मौसम सम्बन्धी जिज्ञासा छ भने मौसमी पूर्व अनुमान तथा सम्पूर्ण मौसम पूर्व अनुमानको सूचनाहरू महाशाखाको वेबसाइट www.mfd.gov.np मा हेर्न सकिन्छ। मौसमबाट हुने क्षतिलाई रोकेर सफलतामा पुग्न हरेक व्यक्तिले मौसमको जानकारी लिनु अति आवश्यक छ।
मौसम सहित अन्य धेरै जानकारी दिन
कार्यक्रम मौसम चौतारी।
तपाई रेडियो नेपालबाट मौसम चौतारी कार्यक्रम सुनिरहनु भएको छ। अब कार्यक्रममा मौसम सम्बन्धी सामान्य ज्ञान स्वरूप हाजिरी जवाब प्रतियोगिताको प्रसंग। यसपालि हामीलाई इमेल र मोबाइलमा म्यासेज मार्फत जवाब प्राप्त भएको थियो। अब मौसम सम्बन्धी प्रश्न र उत्तर। सुरुमा अघिल्लो हप्ताको प्रश्न, सही उत्तर र विजेता सम्बन्धी जानकारी। गत हप्ताको प्रश्न रहेको थियो, गणितीय मौसम पूर्वानुमान NWP model जडान गरी 3 दिनसम्मको मौसम पूर्वानुमान विभागले कहिलेदेखि सुरु गरेको थियो? यसको सही उत्तर हो सन् 2015। यसको सही उत्तर पठाउनेहरू मध्ये गोला प्रथाबाट विजेता हुन सफल हुनुभएको छ 5 थरका हेमराज सापकोटा। हेमराज सापकोटाजी पुरस्कृत हुन सफल हुनुभएकोमा तपाईलाई धेरै धेरै बधाई छ। तपाईले पुरस्कार स्वरूप रु 300 को रिचार्ज पाउनुहुनेछ। पुरस्कारका लागि 9847345476 मा सम्पर्क राख्नुहोला। अब यस हप्ताको मौसम सम्बन्धी प्रश्न। यस हप्ताको प्रश्न रहेको छ, नेपालमा मनसुन कुन दिशाबाट प्रवेश गर्दछ? यसको उत्तर लेखी 9847345476 नम्बरको मोबाइलमा म्यासेज पठाउनुहोला। त्यसैगरी यसको जवाफ यहाँहरूले पत्राचार गरेर अथवा इमेल मार्फत पनि पठाउन सक्नुहुनेछ। इमेलमा पठाउने श्रोताले आफ्नो मोबाइल नम्बर पनि पठाउनुहोला। प्रश्नको जवाफ एक हप्ताभित्र आइसक्नुपर्नेछ। यसरी प्राप्त भएका उत्तरहरूमध्ये गोला प्रथाबाट एकजनालाई रु 300 को रिचार्ज कार्डले पुरस्कृत गरिनेछ। यस प्रश्नको जवाफ आगामी हप्ताको कार्यक्रममा प्रस्तुत गरिनेछ।
जहाँसुकै रहे पनि मौसम जान्ने गर्नुहोस्।
साथी सङ्गी छिमेकीलाई पनि भन्ने गर्नुहोस्। जाडो गर्मी घाम पानी हुन्छ लुकामारी, हावाहुरी शीतलहर असिना र झरी।
हावाहुरी शीतलहर असिना र झरी।
श्रोता, तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईका केही सल्लाह, सुझाव र प्रतिक्रिया छ भने दिन नभुल्नुहोला। पत्राचारको लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम मौसम चौतारी, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ, नेपाल। यदि तपाईसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार रहेको छ, mausamchautari@gmail.com।
घरमा होस् या बाहिर जाँदा मौसम हेर्नुहोस्, खेतबारीमा काम गर्दा मौसम बुझ्नुहोस्।
घरमा होस् या बाहिर जाँदा मौसम हेर्नुहोस्।
आजको कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खला लिएर ठिक आजकै समयमा उपस्थित हुने संकल्पका साथ कार्यक्रमबाट कार्यक्रम संयोजक पूर्णचन्द्र घिमिरे, प्राविधिक मित्र राधिका ओझासँगै सहकर्मी रुक्मिणी पोखरेलका साथ म विमला राई पनि बिदा हुन्छु। नमस्कार।